दशैंको समयमा यो वडा कार्यालयबाट बाटो सरसफाइ र अलिअलि चाहिँ भत्के दायाँ बायाँ यताउति खाल्टाहरू पुर्नको लागि गाउँभरि केही समय लगभग 60 घन्टा जति हो क्या डोजरहरू यो चाहिँ गाउँपालिकाले दिएको खण्डमा यो तल्लो ज्वासारादेखिबाट पनि ज्वासाराबाट यो छिरेको बाटो बिरौटा डिलामुनिसम्मको बाटोलाई हामीले यसरी यहाँ मर्मत गर्दैछौँ। र यता खोलाहरूमा चाहिँ जहाँ चाहिँ खाल्टाहरू परेका छन् यी सबै कुराहरूलाई चाहिँ हामीले मिलाएर कामहरू गर्दैछौँ। र यही एउटा मेमोरेबल हुनको लागि, सम्झनाको लागि हामीले यसलाई रेकर्ड गरेर राखेका छौँ। अब यसपछि हामीले फेरि यो बाटो हाम्रो तौखरीसम्म जोडिन्छ। यसपछि हामीले अब फेरि हिउँदमा कोदो काटिसकेपछि, धान काटिसकेपछि हामीले यो बाटो तौखरी जोड्ने हाम्रो योजना छ। त्यो बिचमा हामीले यो बाटोलाई फेरि जोड्नेछौँ। र अहिले हामीले यो बाटोमा भएका खाल्टाखुल्टी यिनै कुराहरूलाई हामीले मिलाउँदैछौँ। र तपाईँहरूले यहाँ कसरी काम भइरहेको छ त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
यही डोजरले हो के? त्यो जम्मा 12 घन्टाको अहिले त पर्दैन। बहुत फिलिङ गरिदिएपछि ज्यानमा हुन्छ के, अझ अलिकति लानुपर्छ के माटो।
त्यहाँ त पर्दैन नि, त्यति भए हुन्छ त्यहाँ पर्दैन, त्यति भए हुन्छ। ऊ बरु उतै गर्नु छ कुरा,
हो र हो,
बरु उतै गर्नु पर्छ।
दुइटै भएको डोजर रहेछ होइन?
कपालै नलगाएको थियो।
के के गर्ने भन्नु हो त नि, हतार भयो। मैले वहाँ तरकारी पकाउँदै थिएँ, अफर आएको दुध उम्लिँदै थियो, यसो उम्ले जस्तो भयो, अनि भात यस्तो गऱ्यो, अनि फेरि यहाँ कोही पनि देखिनँ, अनि हजुरलाई यसो देखेँ। यहाँ।
यो माटो त उतै लगाएर हालिदियो भने त यता त खन्न पर्दैन। हो यो माटो लगेर हो त्यहीँ, यो माटो खन्न पर्दैन, यो माटो लगेर त्यही गहिरा हालिदियो भने त दाइ।
त्यहाँ त गहिरा गएर फेरि पानी लालिन्छ, यो माटो त्यहीँ हालेर दबाउनु।
अँ यो त त्यहीँ लाने, यता नखन्ने, यता नखन्ने के, यो ठिक छ के?
यो फाल्नुपर्छ यो झुडिएको
त्यो त फरो, त्यो गहिरा लगेर हाल्नुपर्छ। यहाँको यो माटो लगेर त्यही गहिरा हालौँ,
हुन्छ।
पर्छ पर्छ के मामा, त्यो गहिरो त त्यहाँ गहिरो हुन्छ कि, फेरि यहाँ गहिरो भयो नि त नि, अब त्यो खनिदियो नि त त्यसले। यो माटो उतै लानु हो, त्यतै लानु हो। ल ल खिचेको छु क्या मैले,
अहिले सचिवकै केमा तिमीलाई राखेको छ नि
हो अँ त्यही भएर त खिचेर यहाँ रेकर्ड राखेको छु।
त उसलाई त पर त तँ मुजीलाई त उहाँ कहाँ बसेर के के मासु खान पाइन्छ, कति पाइन्छ भन्ने क्या सीमा मुजी। के अरे? को त्यो श्रीकान्तलाई सचिवकै केमा राखियो, उहाँ पोखरा बसेर कति पाइन्छ मासु, कति खान पाइन्छ अरे,
त्यो मुढो उता कुना फालिदिन पायो हुन्थ्यो,
अनि पाकेटको गर्नुपर्छ कति अब
यहाँ ओह्रालो हुन हुन्न के।
यहाँ त माटो फाल्न पऱ्यो कि।
यो माटो अति यहीँ हाल्नुपर्छ। अँ यो माटो यति हाल्नुपर्छ, नत्र त हुन्न। उता किन खने, यताको दाइ यता आउनु ल, उताको माटो ल्याएर यहाँ हाले हुन्छ कि, लेभल मिल्थ्यो नि त। त्यो खनेको अति माटो ल्याएर यहाँ हाल्नुपर्छ के,
अब त उति साह्रो ऊ त हुँदैन, बर्सात हुँदैन। अब यहाँ आएको पानी यहीँ जम्मा पानी ऊ हुन्छ, यहाँ भएर फेरि हिँड्दा फेरि डोजेर आउँछ। दुईपट्टि हामीले डोजेर अहिले योपट्टि यहाँ यो जग्गामा, त्योपट्टि तलपट्टि डोजेर आउने हो क्या यहाँ।
आए पनि यो त बिग्रियो नि त।
घरमै पर चाहिँ यहाँ त्यो माटो यहाँ लिएर हालिदिनु, उहाँ त यहाँ
हो तिनले कुरो लेभल अहिले मिल्यो होइन, अहिले मिल्यो के लेभल,
मिल्छ। हामी बोल्ने होइन त, राम्रो बनायो त भन्ने हो त यो।
खन्नेले जानेका हुन्छ नि। कहाँ?
हेर न के भयो।
नखन्ने, अब त्यो भएको माटो यतै हालिदियो हुन्छ।
यहीँ दबाइदियो हुन्छ।
त्यो नेटको तार छ नि त
हालेर जान्छ पञ्चममासतिर
उता साउथ आएको
सकेर आएको जिप्पेनतिर।
सकेको त
अब यहाँबाट बनाउँदा बनाउँदा जुके के अरे उतिर जान्छ, त्यहाँबाट चाहिँ त्यहाँबाट पोइन्टतिर जान्छ होला।
लु त्यो चौरतिर खन्न पर्दैन अब।
ए हो,
अब यहाँ र उता बिग्रिन्छ बाटो छैन होइन, अब खोलाइदियो।
होइन नभए नि जान त पऱ्यो नि त, आयो भने त पार गर्नु पऱ्यो।
यो त त बडो खोलामा थियो त अलि
भुइँ जानुपर्छ के, यहाँदेखि त केही गर्नु पर्दैन के, यहाँ ठिक छ के।
त हाल्छ।
दाइ उसलाई भन्नु त अब त्यो माटो यता हालिदिएर उता खन्न पर्दैन।
यो त ल्याउँदैन अब त्यहीँ दबाउने माटो त उता आएर हेर गएर हाल्ने भाइ यहाँ
ए त्यो हालिदियो हुन्छ बस।
हो त पानी भएर हाल्ने हो।
हो त्यो हो क्या, हालिदिनु, अरू केही गर्नु पर्दैन क्या त। यस्तो बाटो नि खन्न लाग्यो भने त पैसा मात्रै जान्छ।
ए डोजर त्यहाँ दुईटा अनि भयो के अरे
भएछ, बाढी जान्छ नि गाली गर्छन् के, बरु यहाँ घाँसबारी छ।
यहाँको समाज यस्तो छ भन्छ नगरी नभने गरे।
ल ठिक छ, अब हामी त खनियो। यतातिर ठिक छ,
गाडी आयो, गाडी
यतातिर ठिक छ बाटो एकदम पुरा आरामला नि।
यसो छेउसम्म पुगेर आम, यसो छेउसम्म पुगेर आम के।
यहीँ आउला छैन।
कहाँ पर हाल्छ उहाँ थुन्नु अल्छी
ऊ त उता त गर्नै हुँदैन।
गाली
गाडी आइहाल्छ
यहाँ थियौँ, के गर्नु
यहाँबाट ल्याउनुहुन्थ्यो, यता भल जाने रहेछ फेरि होइन।
त्यहाँ छुन हुन्न,
ए कबेली भयो, अब कबेली खान्छ।
पर्दैन पर्दैन,
लैया कबेली खानु
एउटा खान पर्यो है तरकारी यार है, एउटा तरकारी खानुपर्छ।
देखाउ तरकारी युट्युब बनाऊ तरकारी यस्तो छ कबेली भनेर।
हाम्रा लोक भाइ, लोक दाई, लोक प्रसाद ढकालको बारीमा फलेको कबेली होइन, दामी छ। ल एउटा तरकारी खुवाउनुपर्छ है, कबेली छ भने छ छ।
यही हो एउटा अब खै खुवाउँला नि यार।
ल कबेली मनपर्छ कि मलाई है।
ल
डोजर यहाँसम्म आउन खिचेको छु कि युट्युबमा कन्टेन्ट नै हुन्छ।
लाइभ हानिरहेछ फेसबुकमा होइन।
डोजर
हो त्यस्ता त हुन्न
यहीँसम्म होइन हाम्रो बाटो।
भयो यहाँ त।
ल सकियो। ल हाम्रो यो एरिया पनि आस कहाँसम्म बाटो।
अब खोला अलिकति छ भाइ, वहाँ पर खोला हुन्छ, त्यो माथिको बाटो ल्याएर त्यो खाल्टा हालिदिनु अनि सकिन्छ।
हेर यहाँ सर अलिअलि अलि ताप्थे लगाएर एक ब्लेड लैजाऊँ हेर।
त्यहाँ पत्री कि उ भएछ त्यहाँ हालिदिनु।
यो नलगाऊ यहाँ भल आएको उठ्दैन त, नलगाऊ अहिले त
यो होइन, यो छुने होइन कि यहाँभन्दा उतापट्टिको के
यो त थुने होइन,
पर्दैन।
यसो हल्का गरिदिए नि हुन्छ, केही हुन्न।
माटो छैन कि।
हल्का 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 एक बिलेट गाड्दै गाड्दै लैजाऊ नि त माछा।
मेन भनेको हामीले उतै खोला उतैतिर के बनाउनु पर्ने राम्रो त। बाँकी त्यहाँ मजाले आइहाल्छ गाडी त होइन।
हो तिमीलाई पनि देखाएको छु कि मैले। ल हामी यताको सम्पन्न भयो है, यतातिरको सम्पन्न भयो
अब यो काट्नु पऱ्यो,
हाम्रो तार यार उहाँ हेर्नुपर्छ यार।
घाँस काट्नु पऱ्यो। ढाडमा लडाइयो ल, यो दसैँ बेला यस्तो राखेर हुनु। म भरे आउँछु, अहिले बाटोमा भएर भन। अहिले म 4 बजे पछि आउँछु यताबाट। 4 बजे काम छ नि, काम उम्रिएन अब दसैँ लान अब।
ढलाइदियो ढलो
दसैँ लान म 4 बजे पछि आउँछु।
आफै ढलो
अहिले
ठिक गरेछौ।
4 बजे पछि त्यहाँबाट हाता फर्का लागेर आउने। अहिले बिहान
हो त्यति खोल्साइदिएछ, स्वात्त बाइकहरू जाँदैछ
ल ल ल।
हो। यहाँ चाहिँ चट्ट अलिकति उकाख्ने हो भने वहाँबाट यति यति पुर्न पाएँ कताकुची ल्याएर अर्कै हुन्थ्यो क्या मामा। हेर यहाँसम्म कि यति चाहिँ अग्लो बनाउने नि आएर पछि त पाइप आउँछ यहाँ।
छैन
ऊ हो त्यो ल्याउनु पर्छ।
दिएन भन्ने नि, दिए भन्थ्यो भने दिए
दिएनन् भन्ने मिलेन, तर काम भयो, काम लाग्नेले दिएनन् क्या कुरा त्यो हो कुरा।
मिलेन, काम लाग्ने दिएनन्, काम लाग्ने दिएनन् समितिले।
डोजर उक्लिन्छ त्यो गाह्रो भयो। कुनाको ल्याएर हो त्यहाँ हाल्यो भने त पानी नआउने हो। हो त्यो सर्लक्क ल्याएर त्यहाँ ठ्याक्क हालिदिने अनि होइन, अलिकति भयो भने उच्च हुन्छ नि त, त्यहाँ झन् गहिरो भयो, डोजरले झन् गहिरो आए जस्तो भयो कि। हो यहाँ थियौँ कि हो त्यो अलि बच्चै रहेछ
होइन, यता
नि।
यही चलाए पनि यसले त।
हो त्यहाँको जेरोटा ल्याएर त्यहाँ हाल्ने भने त थाहा हुन्छ।
पानी
अँ त्यहाँ हालिदिएपछि भोलि गाडी साडी पनि त्यहाँ फस्दैन। हो त्यहाँ अझै छ नि त त्यत्रो त्यो होइन भाइ, अलिकति सोह्र स्वाट्ट ल्याएर हालिदिने अन्त अलिकति उठ्छ नि त।
हो त्यो फर्काएर सर्ट यता लैदियो भए त ऐलो भइहाल्छ त नि।
हो त्यो हो के तरिका।
बल्ल फर्कायो।
हो त्यहाँ भर्नुपर्छ कि खुली त्यहाँनिर केही नै भन्दैन नि।
ल हो त कुनाको अलिकति सोरा ल्याएर हालेको होइन त। फेरि आउँछ डोजर। मामा हो त कुनाको नि भन्नु है। हो मामा हो, त्यो ल्याएर हे त्यहाँदेखि हाल्नुपर्छ अलिकति अझै।
अब पर्दैन भाइ, अब पर्दैन।
हँ हो र, उता त औले बनाउन पर्छ बा, उता अग्लै बनाउनु पर्छ। हो त गहिरा हाले अब हुन्छ फेरि एक लट ल्याएर होइन त। हो त कच्चा खोचे ल्याएर यहाँ हाले अब हुने हो के अरे यहाँ
भयो। अब पानी आयो भने यता जान्छ उता जान्छ। दामी लाग्छ भाइ त। ल अँ
सकियो। ल ल ल है त, ल
जाऊँ।
जाम।
यहाँ म यताबाट गइहालेँ त त्यहाँ बिगारेर चाहिँ क्या काम
कहाँ
त्यो कुरोको बास तिम्रो
यी यहाँ थियौँ के, यहाँ थियौँ। हो त गेटको अलिकति ल्याएर हालिदियो भाइ।
यहाँ हालिदियो भनिछ, यहाँ अहिलेलाई ढुङ्गा।